आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
डराउने? किन डराउने नि?
डर लागेन?
देशको रमाइलो छ, अनि पार्टिसिपेसन पनि राम्रो छ। हजुर, रमाइलो बनाउनु भएको छ। ल,
कस्तो लाग्यो भनेर?
हस्, नमस्ते, मेरो नाम चाहिँ सानो गुरुङ। यो फिल्म मोतीबेनी है, यो फिल्मको नाम। एकदम रमाइलो, राम्रो लाग्यो मलाई चाहिँ। अनि बाबा आमाले त्यो पुरानो रीतिरिवाजलाई मान्नुपर्छ भनेर अनि बाबा आमाको इच्छाअनुसार बिहे गर्नु खोज्दा हिरो र हिरोइनीको चाहिँ उहाँहरूको मायामा सात जुनीसम्म अब मरेपछि पनि भेट हुन्छ हामी भन्ने देखाउनु भएको रहेछ। त्यो चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। हस्, धन्यवाद।
कस्तो लाग्यो भनिदिनु होला।
राम्रो लाग्यो, मेरो साथीले भनिसक्नुभयो सबै।
नमस्ते, मेरो नाम कृष्ण गुरुङ। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। गाउँले टिपिकल भाषा प्रयोग गरेको, गाउँले परिवेशमा बनाएको, अनि अन्धविश्वासहरूलाई विश्वास गर्न हुन्न र मतलब के अरे आफूले मन पराएका मान्छेलाई चाहिँ सँग बिहे गरिदिनुपर्छ भन्ने हामीलाई जनचेतना पनि दिएको छ। धेरै राम्रो छ, सबैलाई आएर हलमा एकपटक हेरिदिनु होला भनेर सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
कतिको हाँस्नुभयो, कतिको
ए हाँसेर रुएँ म त, डर पनि लाग्यो सबै कुरो भयो।
एकदमै मेरो नाम पुष्पा गुरुङ हो। एकदम खुसी लाग्यो होइन, यो फिल्म हेर्दाखेरि एकदम पहिला आज जुजु बाजेहरूले देखाएको फिल्महरू जस्तै यस्तो कहानीहरू एकदम खुसी लाग्यो। धन्यवाद दिन्छु।
एकदम राम्रो छ फिल्म। जे होस् अहिलेको परिवेशमा चाहिँ होइन, सिनहरू पनि एकदम राम्रो छ। उहाँहरूले धेरै मिहिनेत गरेर दुःख गरेर बनाउनु भएको एकदम एकदम राम्रो छ। सम्पूर्ण दर्शकवृन्दलाई एकचोटि चाहिँ आएर हेरिदिन हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
राम्रो छ, अति राम्रो छ स्टोरीहरू होइन, एकदम मजाले अब के अरे लास्टसम्म होइन, पुरै नहेरिकन बुझिँदैन, तर एकदम राम्रो छ, हिट हुन्छ यो फिल्म, राम्रो छ एकदम अति सुन्दर।
सस्पेन्स छ, राम्रो रहेछ फिल्म, धेरै राम्रो छ। एकचोटि चाहिँ हेर्नै पर्छ, धेरै मिहिनेत गर्नुभएको छ, धेरै धेरै बधाई छ टिमलाई। हस्, धन्यवाद।
मुभी एकदमै राम्रो छ, सिनहरू पनि धेरै राम्रो छ। कङ्ग्रेचुलेसन टिमलाई, सबैजना आएर एकचोटि हेरिदिनु होला।
कस्तो लाग्यो भन्नु?
एकचोटि हेर्नै पर्ने फिल्म छ है, एकदम राम्रो छ। एउटा चाहिँ गाउँले परिवेशको एउटा अर्ग्यानिक टाइपको फिल्म भएको कारणले गर्दाखेरि एउटा जुन परम्परागत एउटा पुरानो शैलीलाई पनि एउटा नयाँ एकदम आधुनिकता एउटा चाहिँ अहिलेको समय परिवेश अनुसारले जुन देखाउन खोजिएको छ, एकदम राम्रो छ। यो टिमलाई एकदम बधाई छ, धेरै धेरै बधाई छ। एकचोटि सम्पूर्ण दर्शकहरूले हेरिदिनको लागि चाहिँ अनुरोध गर्दछु। धन्यवाद।
एकदम राम्रो छ है।
कस्तो लाग्यो हजुरलाई?
एकदम सामाजिक चित्रमा वर्णन गरिएको फिल्म छ र कान्छीको एक्टिङ पनि राम्रो लाग्यो। सब र ओभरअल फिल्म एकदम मार्मिक रहेको छ। यो समाजमा घटिने घटनाहरूको आधारित रहेर फिल्म बनाएको छ।
एकदम राम्रो राम्रो लाग्यो। लास्टमा चाहिँ धेरै
कुन चाहिँ पक्ष हजुरलाई?
अनि सबैजनाले हेर्नै पर्ने एकदम राम्रो नेपाली समाजमा भइरहेकै घटना।
अर्ग्यानिक छ फिल्म, राम्रो छ, अर्ग्यानिक छ, राम्रो छ, यस्तै बन्नुपर्छ, यस्तै बन्नुपर्छ। धेरै राम्रो छ है, राम्रो छ।
लाग्यो भन्नु?
सबैको एक्टिङ त राम्रो छ, झन् हाम्रो रेजुको त झनै दामी के, आमाको रोल हेर्दा हाम्रो सबैको एक्टिङ राम्रो लाग्यो। सबैजना एक दिन मोदीबेनी फिल्म चाहिँ हेरिदिनु, स्योर आउनु होला।
कस्तो लाग्यो, कस्तो लाग्यो हजुरलाई, कस्तो लाग्यो?
नवीन गौतम भिनाजुको झन् राम्रो छ।
एकदम राम्रो छ,
एकदम राम्रो छ,
राम्रो छ का, राम्रो छ का।
मोदीबेनी पार्ट टूमा हिरोइन हिरोइनीको हुन पर्यो। अहिले भयो पार्ट टू चाहियो, पार्ट टू हामीलाई, पार्ट टू।
धेरै राम्रो फिल्म बनाएको, लास्टमा छुटेर अलि रह्यो क्या, रमाइलो लाग्यो।
पार्ट टू चाहिँ आउनुपर्छ जस्तो लागिरहेको छ।
हाम्रो साथीको छोराले बनाएको फिल्म एकदम राम्रो लाग्यो।
लाग्यो दिदी तपाईँलाई फिल्म?
रमाइलो लाग्यो है।
एकदम राम्रो छ, एकदम
दामी छ, हरर पनि छ अलि। अब त्यसमा चाहिँ हरर अझै थप्न पर्ने
एकदम राम्रो लाग्यो।
एकदम राम्रो छ, दामी छ। बुढाबुढी केटाकेटी परिवार बसेर हेर्ने लायकको रहेछ। दामी छ, दामी छ, कहानी राम्रो छ,
एकदम राम्रो, एकदम राम्रो लाग्यो हामीलाई चाहिँ होइन, सबैलाई राम्रो।
अड्क्यो आमा अड्क्यो,
सबैजना आएर हेरिदिनु होला। राम्रो छ, एकदम राम्रो छ फिल्म, राम्रो छ फिल्मको कहानी धेरै राम्रो छ।
नेपालमा पनि यस्तो चलचित्र बन्छ भन्ने अहिलेसम्म सोचेको थिएन, एकदम दामी बनाएको छ चलचित्र।
फर्स्ट हाफ चाहिँ एकदम निन्द्रा लाग्ने भए पनि सेकेन्ड हाफ चाहिँ एकदम दामी छ है।
होइन, जिम्मेवारी त अब देखिरहनु भएको छ, मधुबेनी टू आवाज क्राउड देख्नुभयो होइन, तपाईँहरूले पनि देखिरहनु भएको छ कस्तो छ माहौल भनेर। I hope एकदमै धेरै खुसी भएको छ।
ओके, प्रतिक्रिया कस्तो पाइरहनु भएको छ सर? हिरो बनेर आउनुभएको छ होइन?
जिमलबा जिमलबा भनेर बुढो बुढो भने अनि लगाएको थिएँ, अनि खोल्यौँ त ल ल।
आहा,
अनि म त यहीँ हलभित्र दर्शक हाम्रो श्रोता दर्शकमा बसेर हेरेको होइन, प्रत्येक के भन्छ यो मेन मेन सिन आउन ताली बजाएर हुटिङ आएपछि म त दङ्ग हुने भइहालेँ। कसैलाई कसै कुन क्यारेक्टर मनपर्छ, कसैलाई कसै। अब यहाँ देखिहाल्नु पार्ट 2 चाहियो अरे। अब टेन्सन चाहिँ के भएछ भने पार्ट 1 जस्तो 2 बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरो भयो क्या। अब
अनि निर्णय चाहिँ गरिसक्नु भएको पार्ट 2 बनाउनलाई?
पार्ट 2 त अब जहाँसम्म लाग्छ निर्णय भन्दा पनि 90% चाहिँ पुगिसकेको छौँ हामी होइन। अब स्टोरी योभन्दा राम्रो लेख्न सकिन्छ कि सकिँदैन, आर्टिस्टहरूले भ्याउँछन् कि भ्याउँदैनन् त्यो पनि छैन होइन। अनि योभन्दा राम्रो निकाल्न सकिन्छ सकिँदैन, अब टेन्सन चाहिँ त्यो भयो क्या। अब अस्ति नै यसलाई राम्रो बनाउनु परेको थियो, अब त्यसलाई कसरी राम्रो बनाउनु भयो क्या, त्यो भइरहेछ भने
पक्कै पनि एकदम। अब झन् नयाँ खालको चुनौती थपिएको छ जस्तो म्याम 9 वर्षपछि कमब्याक हुनुभएको छ, ठिक छ, मैले म्यामबाट चाहिँ गएँ, कस्तो लागिरहेको छ यो नयाँ फेरि पनि त्यो जोस होइन, म्याम फेरि पनि चर्च यो पर्दामा देखिरहँदाखेरि चाहिँ कस्तो खालको लागिरहेको छ, कस्तो लागिरहेको छ?
थप्यो नि।
आज हाम्रो सेकेन्ड टाइम भयो होइन, प्रिमियरमा पनि हामीले मुभी हेरिसक्यौँ। यो 9 वर्षको पिरियडमा खालि अरूले इन्भाइट गरेर अरूको मुभी प्रिमियरमा गएर राम्री भएर चट्ट भएर होइन उपस्थित हुँदा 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 मेरो पनि एक दिन मेरो पनि मुभीको चाँडै प्रिमियर होला भन्ने एउटा आशा थियो। Thank God 9 वर्ष लाग्यो होइन यो आशा पुरा हुनको लागि। अनि यो माहौलमा यसरी सबैजनासँग आफ्नो मुभी धेरै ग्यापमा, पहिला त धेरै हेरेको होइन, ग्यापमा हेर्दाखेरि अलिकति भावुक अलिकति इमोसनल हुन्छ नि, ओहो म त यो पो थिएँ त, म त यो पर्दाको कलाकार थिएँ, मैले किन ग्याप गरेँ, कि म किन आइनँ, मैले किन ढिला गरेँ होइन, यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै चाहिँ हुन्छ नि पर्दामा देख्न पाए हुन्थ्यो भनेर हामी कलाकारलाई यति धेरै माया गर्नुहुन्छ दर्शकले, अनि उहाँहरूको दर्शकको इच्छा चाहना हामीले चाहिँ किन पुरा नगर्ने भन्ने एउटा मैले चाहिँ अब यो टाइम चाहिँ अब चाहिँ मैले यो मोदीबेनी पछाडि चाहिँ ग्याप गर्नु हुँदैन है, एटलिस्ट वर्षमा एउटा दुइटा भए पनि मैले चलचित्रमा आउनुपर्ने रहेछ भन्ने चाहिँ मेरो माइन्डमा छ, दर्शकलाई निराशा नबनाउने। र अर्को चाहिँ मुभी जति बेला हामीले प्रिमियरमा हेर्दाखेरि रेस्पोन्स यति राम्रो पाएको थियौँ, त्यति बेला त हाम्रो शुभचिन्तक, मिडिया, चलचित्रकर्मी, साथीभाइको पाएको थियौँ होइन, एकदमै राम्रो रेस्पोन्स। अब आज जुन दर्शक, प्योर दर्शक हामीलाई आज रेजिना उप्रेती, वर्षा शिवाकोटी, अब अमर प्रताप बनाउने जुन हाम्रो दर्शकसँग त हामी आज बसेर हेऱ्यौँ नि त, अनि उहाँहरूले हामीलाई त्यो पर्दामा हेरिसकेपछि हामीलाई भेट्दाखेरिको उहाँहरूको आत्मीयता होइन, उहाँहरूको माया जुन छ नि अँगालो, अनि कति आनन्द आयो कि ओहो हामीले मेहनत गरेको दुःख गरेको आज यही दिन पाउन त हो नि होइन। अनि अब प्रोड्युसर साहबहरू पनि एकदम खुसी हुनुहुन्छ आज पुरै अब हाउसफुल फ्राइडे, भोलि स्याटरडे, अनि त्यही माथि अनि अब आइतबार पनि छुट्टी भयो होइन।
तपाईँ रेजिना भन्दा कस्तो लाग्यो
अब हाम्रो दर्शकलाई जानकारी आइतबार पनि छुट्टी भयो, भोलि पनि हाउसफुल, सन्डे पनि हाउसफुल, एकदम मजाको दिन परेको छ सबैजनालाई। मुभी एकदम पारिवारिक, अब सबैजनाले हामीले भन्दै आइरहेको छौँ पुरै पारिवारिक सामाजिक थ्रिल पनि छ, अब हरर टाइपको पनि छ होइन, लास्टको कुरा आइरहेको छ हरेक ठाउँमा, एउटा रियल स्टोरी, एकदम राम्रो मुभी बनाएको छ। अब मेरो तर्फबाट मैले त्यही भन्यो, मुभीलाई माया गरिदिनु। यतिन्जेल मलाई जुन मेरो पर्सनल है यो चाहिँ मलाई रेजिना उप्रेती जुन मलाई बनाइदिनु भएको थियो मेरो दर्शकले, आज मोदीबेनी टिमलाई पनि त्यो साथ दिनुभएको छ, दिनु, सबैलाई माया गरिदिनु, त्यही नै हो। अब अरू के भन्नु,
त्यही त, जस्तो 9 वर्षपछि आउनुभएको छ, कमब्याक हुनुभएको छ फिल्ममा चाहिँ, दर्शक चेन्ज हुनुभएको छ, दर्शकले हेर्ने स्टोरी चेन्ज भएको छ, त्यो फ्लेभर र यो फ्लेभरमा फरक त पक्कै पनि छ नि, तर दर्शकको त्यो जुन प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ, अथवा तपाईँलाई चिन्नुहुने दर्शकहरूले कतिको चिन्नुभयो अथवा त्यो फिल कतिको गर्नुभएको छ?
नै चिन्ने त आज व्यापक भएको छ नि। रेजिना उप्रेतीको 9 वर्षमा कमब्याक भनेर नआएको ठाउँ काहीँ पनि छैन होइन। मोदीबेनी यस्तो टाइपको मुभी भनेर पनि जताततै न्युजमा आइरहेछ। वर्षा शिवाकोटीको चाहिँ यो धेरै पछिको यति राम्रो मुभी भनेर पनि होइन धेरै ठाउँमा चाहिँ हाम्रो त जम्मै हामी त प्रमोसनमा हिँडिरहेछौँ नि त, हामी त कानले सुनिरहेछ नि त। त्यसले गर्दाखेरि दर्शकलाई यो मुभी कस्तो छ भन्ने थाहा पाइसक्नु भएको छ ट्रेलर हेरेर। अब आफ्नो मान्छेको बेलामा पनि मेरो फर्स्ट मुभीमा पनि यही पारिवारिक यही सामाजिक मुभीबाटै मैले एन्ट्री गरेको हो। त्यो टाइममा पनि आज पनि मेरो कमब्याक यस्तै मुभीबाट भएको छ, एउटा पारिवारिक परिवारले बसेर हेर्न मिल्ने एकदमै सफा मुभी होइन भएको छ भनेपछि मलाई अरू कुरामा त मेरो रियाक्सन फरक भएन। ओहो दिदी 9 वर्षमा हामीले हेर्न पायौँ, 9 वर्षमा देख्यौँ, अब चाहिँ नछोड्नु है, अब चाहिँ तपाईँ आइरहनु है भन्ने चाहिँ पाएँ। मुभी त अब मेरो क्यारेक्टर यति डिफ्रेन्ट छ र पनि दर्शकले जस मलाई एउटै त्यो कुराको डर थियो कि त्यो रेजिना उप्रेती देखेको होइन, हट एकदमै यङ बेलाको होइन हुन्छ नि, एउटा इमेज हुन्छ नि आफ्नो आफ्नो, त्यो देखेको यो पात्रमा आउँदाखेरि चाहिँ म चाहिँ दर्शकले मलाई स्वीकार्छ कि राख्दैन। तर यसरी चाहिँ डिरेक्टर साहबले यसरी चाहिँ त्यो प्रस्तुत गरिएको छ कि सुरुबाट लास्टसम्म त्यो क्यारेक्टरमा पुग्दाखेरि त्यो यस्तो असाध्यै मच्योर ठाउँमा पुग्दाखेरि त्यसलाई चाहिँ मन पराउने हिसाबले नै प्रस्तुत गर्नुभएको छ। त्यसले गर्दा म त एकदमै यो टिमसँग, डिरेक्टर साहबसँग, प्रोड्युसर, हाम्रो प्रोडक्सन भाइ दिपेन, वर्षा, हाम्रो स्नेहा, अब सबैको तारिफ गरिरहेको छु, उसको पनि तारिफ गरिदिइहाल्छु है म।
आज एउटा निर्णय गरिदिनु न त, एउटा निर्णय गरिदिइहाल्ने, पार्ट टू भयो भने खेल्ने नखेल्ने?
मलाई एउटा कुरा उसको सर्ट के निर्णय होइन, मैले सुटिङमा चाहिँ हामी स्नेहा, हामी त सबैजना अब उसको पहिलो मुभी हो होइन, उसले एउटा सर्ट जुन एउटा यस्तो राम्रो सिन थियो सर्ट दिएर आयो। म कलाकार हो नि त, उसले एक्टिङ गरे भन्ने कुरा मलाई थाहा भइरहेछ के, तर म यस्तो भावुक भएर उसलाई यसरी हक गरेर पहिलो मुभी तिमी कति राम्रो गरेको, कस्तो फिनिसिङ, कस्तो पर्फेक्ट, मैले हक गरेको थिएँ कि, गरेको थिइनँ होइन, हक गरेको थिएँ, यति राम्रो गरेको छ एउटा नयाँ आर्टिस्ट। अब अमरको त कुरै नगरौँ, सबैजनाले यति राम्रो तारिफ गरिरहनु भएको छ, गीत पनि यति मिठो गाउनुहुन्छ, इन्द्रेणी पुरा भाइरल भइरहेछ,
हो
सिमसिमे पानीमा क्या दिदी।
पुरा इन्द्रेणी भाइरल भइरहेछ, यति राम्रो पुरै फुल प्याकेज के, पावर प्याक हुन्छ नि, यस्तो कलाकार आउनु भएको छ, हामीले साथ दिनुपर्छ होइन, अनि सबै दर्शकहरूले मन पराइदिनु भएको छ। अब त्यही हो, जस मलाई पहिला र अहिलेमा रियाक्सन फरक भनेको त्यही ग्यापमा आउँदाखेरिको मात्रै हो, अरू त खासै त्यस्तो छैन।
ओके, हिरो हिरोनी कस्तो लागिरहेको छ प्रतिक्रिया, कस्तो पाइरहेको छ हिरोबाट?
मलाई त एकदमै खुसी लागिरहेछ। छोरीले माया गरे पनि बुवा मम्मीले चाहिँ दिएको छैन फिल्ममा, एकदमै गाह्रो, मलाई धेरै गाह्रो भएको छ, त्यो कुरा सम्झिरहेको छु। तर फिल्मको कुरा गर्ने हो भने अडियन्सहरूले जुन एउटा माया दिनुभयो नि, एकदम इमोसनल नै भइरहेको छु म चाहिँ। मैले धेरै केही सोच्न पनि सकिरहेको छैन। उहाँहरूको यो तरिकाको मायाले चाहिँ साँच्चै आफूलाई जिम्मेवारी दिएको हो कि जस्तो लागिरहेछ। अबको कामहरू चाहिँ अझ आफूलाई निखारेर अझ बेस्ट गर्नुपर्छ भन्ने चाहिँ सोचेको छु। सबैजनालाई thank you so much.
जुन खालको एक्सपेक्टेसन लिनुभएको थियो त्यो पाउनुभएको, पुरा गर्नुभएको छ, पाउनुभएको छ दर्शकबाट चाहिँ?
अझै पनि अब भर्खरै हामी दुईवटा हलमा मात्रै भिजिट गऱ्यौँ होइन, अझै पनि अब अरूतिर पनि जाँदैछौँ, त्यहाँको पनि प्रतिक्रिया सुनौँ, अझै दर्शकहरूको प्रतिक्रिया सुनौँ। अब आफ्नो तर्फबाट चाहिँ अब I think त्यो क्यारेक्टरलाई न्याय गरे जस्तो फिल हुन्छ, तर अझै पनि दर्शकको प्रतिक्रिया पाउन बाँकी छ। अनि चाहिँ टोटल्ली आफूलाई एग्री गर्छु म त्यसमा फिट भएको रहेछु कि रहेनछु भन्ने चाहिँ त्यही नै हो।
वर्षा म्याम कस्तो प्रतिक्रिया पाइरहनु भएको छ?
राम्रो छ एकदमै। आज फर्स्ट हल भिजिटमाबाट पनि एकदमै पोजिटिभ रेस्पोन्स आयो। अब अलिकति फरक एक्सपेरिमेन्ट कन्टेन्टमा भएको भएर अनि अलिकति नयाँ अनुहारहरू फिल्मभित्र पनि इभन बाहिर पनि प्रड्युसर्सहरूदेखि लिएर डिरेक्टर, बिहाइन्ड the camera काम गर्नेहरू पनि अलिक नयाँ भएको भएर चाहिँ कस्तो हुने हो, के हुने हो, दर्शकहरूले पत्याउनुहुन्छ कि हुँदैन भन्ने एउटा इन्सिक्योरिटी, अलिकति एउटा डाउट चाहिँ थियो। तर अस्ति प्रिमियरको रेस्पोन्सले हामी एकदमै मोटिभेट भएको थियौँ, किनभने अब चलचित्र क्षेत्रको मान्छेहरू, चलचित्र जानेको बुझेको होइन सिकेको मान्छेहरू आएर यस्तो पोजिटिभ रेस्पोन्स दिनुभएको थियो। त्योबाट हामीलाई एकदमै गुड फिल, पोजिटिभ भाइब्स भइरहेको थियो। अब दर्शक रियल अडियन्सले कसरी एक्सेप्ट गर्नुहुन्छ भन्ने थियो। र आज अब यो सेकेन्ड हल भिजिट दर्शकहरूको रेस्पोन्स लिँदाखेरि चाहिँ अब एकदमै यसले एकदमै लङ टर्म इम्प्याक्ट पार्छ जस्तो लाग्छ। अब आज फ्राइडे हो, स्टार्टिङ हो, कतिजनालाई अब काममा व्यस्त हुनुहुन्छ सबैजना, फ्राइडेको दिन होइन टाइम मिलाउन गाह्रो हुन्छ। भोलि स्याटरडे छ, भोलि छुट्टी छ, पर्सि पनि छुट्टी छ, हाम्रो लागि एकदमै खुसीको कुरा हो यो। I think भगवान्ले हामीलाई एउटा राम्रो ब्लेसिङ दिनुभएको जस्तो लाग्छ होइन, त्यो पनि हाम्रो लागि एकदमै पोजिटिभ हो र एकदमै राम्रो फिडब्याक छ सबैजनाबाट। हामी एकदमै आशावादी छौँ। इभन सोसियल मिडियादेखि लिएर फिल्म क्षेत्रको मान्छेहरूदेखि लिएर सबैजनाले यस्तो सपोर्ट गरिदिनु भएको छ हरेक प्रमोसनदेखि लिएर सबै कुरामा यति पोजिटिभली भएर कलाकारहरूबाट पनि यस्तो राम्रो हामीलाई सपोर्ट आएको छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना एकदमै मोटिभेटेड पनि छौँ, सबैजनालाई एकदमै हामी आभारी छौँ, सबैजनाप्रति लिएर एकदम खुसी छौँ हामी।
जस्तो तपाईँको नर्मल क्यारेक्टर त मान्छेले देखिरहेको हो, यसमा चाहिँ मोदीबेनीमा अलिकति फरक क्यारेक्टर देखेको छ लास्टमा, र दर्शकहरूको प्रतिक्रिया पनि त्यही छ, भूत चाहिँ मन पऱ्यो भनिन्छ। अब वर्षाको नामै चेन्ज होला भन्ने लाग्छ लाग्दैन? वर्षाबाट भूत।
दर्शकहरूको डिमान्डमै भर पर्छ होइन। मोदीबेनी वानको जुन सुरुवात छ, अब यसले निरन्तरता पाएर भोलि पार्ट 2 बनाउने अवस्था आयो भने त डेफिनेटली बनाउँछौँ, त्यसमा त केही प्रब्लम छैन। बनाउनलाई हामी बनाउँछौँ भने दर्शकको डिमान्ड अनुसार बनाउनु पऱ्यो भने बनाउँछौँ।
जस्तो एउटा कुरा चाहिँ सोधिहालेँ, जस्तो त्यो सुटिङको दौरानमा जति डर लागेको थियो अथवा चलचित्रले कस्तो खालको व्यापार गर्ला भन्ने लाग्थ्यो, अनि आजको दिनसम्म आजको पहिलो दिनकै हेर्दाखेरि जुन दर्शकको प्रतिक्रियाहरू हेर्दाखेरि अथवा आउनुभएको त्यो माहौल हेर्दाखेरि चाहिँ त्यो डरलाई हटेको छ कि छैन?
होइन, डर केही हदसम्म हटेको छ र अब अझै बढेको पनि छ होइन। यो माहौल निरन्तरता हुन्छ कि हुँदैन होइन, त्यो कुराले अझै कौतूहलता डर जगाइरहेको छ। अब दर्शकहरूलाई यही भन्न चाहन्छु कि फिल्म राम्रो बनेको छ। अब अहिले भर्खरै पनि कतिजनाले हेरेर त्यसको प्रतिक्रिया दिइसक्नु भएको छ, तपाईँहरूले पनि एकचोटि हेर्नुहोस् र तपाईँको आफ्नो प्रतिक्रिया दिनुहोस् भन्न चाहन्छु।
हामीसँग पछाडि बस्नुभएका सर पनि हुनुहुन्छ।
अब मोदीबेनी 2 लेख्नुहुन्छ कि हुँदैन उहाँलाई भन्नु है, लेख्नुभयो
एकदम त्यही सोध्नु लाग्थ्यो, 2 लेख्ने कि नलेख्ने?
अब हेरौँ, अब यो जुन दर्शकहरूको प्रतिक्रिया छ त्यसले चाहिँ एउटा थप हौसला उत्साह त्यो प्रदान गरेको छ। अवश्य नै लेख्ने कोसिस चाहिँ गर्नेछ।
पार्क सेमिन बढ्दैन है फेरि रेटमा, यही रेटमा गर्नुपर्छ।
अवश्य नै प्रतीक्षा गर्नुहोस्, अवश्य नै आउँछ।
माइकमा बोल्नु, यही रेटमा गर्नुपर्छ। हुन्छ हुन्छ भने
पक्कै पनि आज पहिलो दिनमै यो खालको माहौल छ, भोलि पर्सि त बाँकी नै छ, दर्शकहरू आउनुहुनेछ। यो समय दिनुभयो, धेरै धेरै धन्यवाद यो टिमलाई पनि।
thank you भाइ, सबैलाई धन्यवाद।
जय मोदीबेनी।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।